सेञ्चुरी बैंकले आफ्नो सेवालाई विस्तार गर्ने क्रममा एक्सिस बैंक भारतको सहकार्यमा नेपालमा पहिलो पटक मल्टी करेन्सी कार्डको सुरुवात गरेको छ। यस सेवाबाट विदेश जाँदा विश्वका 16 देशमा ती देशहरूको मुद्रा एउटै कार्डबाट लोड गरी लैजान सकिने भएको छ। त्यस्तै नगद विदेशी मुद्रा अभाव झेलिरहेका ग्राहकलाई केही राहत मिल्नेछ भने अमेरिकी डलर सटै गरी अन्य मुद्रामा भुक्तानी गर्दा हुने विनिमयको नोक्सानी तथा नगद चोरी जस्ता जोखिमलाई समेत न्यूनीकरण गर्नेछ। यसैगरी बैंकले एक्सिस बैंकको सहकार्यमा इन्डो नेपाल इजी रेमिटको पनि सुरुवात गरेको छ। यो सेवाबाट भारतमा रहेका नेपालीहरू एक्सिस बैंकका 3500 शाखा कार्यालयहरूबाट नेपालमा पैसा पठाउन सक्नेछन्। साथै बैंकले मोबाइल ब्याङ्किङको नाममा मोबाइल एप्सको समेत सुरुवात गरेको छ। यसबाट ग्राहकहरूले आफ्नो मोबाइलबाट रकम भुक्तानी, ट्रान्सफर तथा युटिलिटी बिलका साथै बैंकमा आबद्ध विभिन्न भेन्डरहरूको भुक्तानी गर्न सक्नेछन्। सेञ्चुरी बैंकले चाँडै नै दुईवटा थप वित्तीय संस्थाहरूसँग एकीकृत कारोबारको तयारी गरिरहेको र 40% हकप्रत जारी गरिसकेकोले अब केही बोनस सेयर जारी गरी रु 8 अर्बको पुँजी पुर्याउने समेत जनाएको छ।